आज म यहाँहरूलाई सम्पत्ति शुद्धिकरणको मुद्दा कस्तो प्रकृतिको हुन्छ र कुन अवस्थामा कस्तो व्यक्तिलाई लगाउन सकिन्छ भन्ने विषयमा बोल्न गइरहेको छु। अब थाहा हुनेलाई त ठिकै छ, सबैले बुझ्ने भाषामा बोल्ने कोसिस गर्छु। सबै नेपाली जनताले बुझ्न जरुरी छ यो कुरा। सम्पत्ति शुद्धिकरण कस्तो हो भने, जस्तो राज्यको सेवा सुविधामा बसेको छ, निजामती कर्मचारी छ वा मन्त्री भएको छ र त्यस्तो व्यक्तिले छोटो समयमा अकुत सम्पत्ति कमाएको छ भने छर्लङ्ग देखियो, नाङ्गो आँखाले पनि देख्न सकियो। हिजो गाउँबाट आउँदा चप्पल पड्काउँदै आयो, तर काठमाडौँमा छिरेपछि गाडी घोडा रोपनीका रोपनी कम्पाउन्डमा जग्गा जमिन भयो भने त्यहाँनिर कसैको उजुरी पर्ने बित्तिकै सम्पत्ति शुद्धिकरण आकर्षण भइहाल्छ। उसको उद्योग व्यापार व्यवसाय केही पनि छैन, त्यत्रो सम्पत्तिको स्रोत के हो त? त्यहाँनिर पनि सम्पत्ति शुद्धिकरण आकर्षण हुन्छ। अथवा काहीँ कतै ठेक्कापट्टाको काम गर्छ, त्यसले अस्वाभाविक रूपमा पैसा कमायो, निजामतीको कर्मचारी पनि छ, उसैले अचुक सम्पत्ति कमायो भने त्यस्तो ठाउँमा पनि सम्पत्ति शुद्धिकरण आकर्षण भइहाल्छ। जो व्यक्ति पटक पटक मन्त्री भएको छ, उसले मनाङ्गै पैसा कमाएको छ भने त्यस्तो ठाउँमा लाग्छ सम्पत्ति शुद्धिकरण। रवि लामिछानेको सन्दर्भमा उनी दुई पटक गरेर जम्मा 4.5 महिना मन्त्री भएका थिए। अधिराज्यभरि एउटा घर छ, त्यही घर पनि लोनमा रहेछ, अनि उनलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउन मिल्छ त? यो त सिधै निरङ्कुश तन्त्र भएन र? सम्पत्ति शुद्धिकरण नै गर्ने हो भने 2046 साल पछाडिका सांसद, मन्त्री, प्रधानमन्त्री सबैको सम्पत्ति शुद्धिकरण गरेर हेरौँ न त। प्रधानमन्त्रीबाटै सुरु गरौँ, रवि लामिछानेको मात्रै किन? रासोपाका 4 जना मन्त्री लगायत 20 जना सांसदको पनि सम्पत्ति शुद्धिकरण गरौँ न त। ल्यागत, हिम्मत, तागत, आँट छ यो राज्यको। 2 वर्षको बजेट, 2 वर्षको बजेट त यिनी पुराना दलका नेताहरूबाट निस्किन्छन्। देश त्यसै हरिकङ्गाल भएको हो, त्यसै युवाहरूले देश छोडेर विदेश हुनु परेको हो। अनि रवि लामिछानेले सङ्गठित रूपमा अपराध गरेको भए पो त सङ्गठित अपराध हुन्छ। रवि लामिछानेको कुन चाहिँ सहकारी छ त उनलाई सङ्गठित अपराध मुद्दा लगाउनु पर्ने? सहकारी जति जीबी र छविले खोलेका छन्, अनि रवि लामिछाने कसरी सङ्गठित अपराधको मुद्दा लगाउन मिल्छ? त्यसैले रवि लामिछानेलाई यो तिनैवटा किसिमको मुद्दा लगाउन असान्दर्भिक हुन्छ। तपाईँहरूलाई पनि के लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला।